प्रतिभावान छोरो जन्माउनु हो। त्यस्तो आमाको आज देहावसान भएको छ। उहाँको वैकुण्ठमा बास होस्, आत्मालाई शान्ति मिलोस्।
जितु नेपालजी र मेरो सम्बन्ध भनेको त एकदमै पुरानो सम्बन्ध, त्यो त सबैलाई थाहा छ। त्यसमाथि आमा र बुवासँग म त्यस कारणले पनि एकदमै अलि बढी भावुक किन छु भने यो आमा र बुवासँग म एकदमै फ्रिक्वेन्टली भेट हुन्थ्यो, त्यो पनि अहिले होइन, दुःखको बेला। स्वर्गीय आमासँग अथवा जितु नेपालजी र मेरो सम्बन्ध भनेको त एकदमै पुरानो सम्बन्ध, त्यो त सबैलाई थाहा छ। त्यसमाथि आमा र बुवासँग म त्यस कारणले पनि एकदमै अलि बढी भावुक किन छु भने यो आमा र बुवासँग म एकदमै फ्रिक्वेन्टली भेट हुन्थ्यो, त्यो पनि अहिले होइन, दुःखको बेला। र मानिस चाहिँ कति बेला बढी संवेदनाले बढी छुन्छ भने त्यो बचपनमा अथवा दुःखको बेलामा, सङ्घर्षको बेलामा आमाले पकाएर खुवाएको खाना, अनि दिनभरि सङ्घर्ष गर्यो, सिनेमाको डाइरेक्टरको ढोका ढोकामा गयो, त्यसपछि सिनेमामा रोल पाइन्छ कि भनेर दिनभरि घुम्यो, भोको पेट लिएर दिउँसो खाने केही हुन्थेन। अनि मेरो घर त थानकोट थियो, अनि जितुजीको घरमा गयो, अनि जितुजीको दाईको घर थियो, अनि त्यहाँ चाहिँ आमाले ए आयो भन्नुहुन्थ्यो, अनि खाना पकाएर खुवाउनुहुन्थ्यो। बुवाले जसो शारीरिक भोक मात्र होइन कि अनि हौसला पनि दिनुहुन्थ्यो, ल केटाहरूलाई आएला खाना खुवाऊ भने खाना खान्थ्यो, खाना पकाएर खुवाउनुहुन्थ्यो आमाले। अनि बुवाले सँगसँगै सुत्दाखेरि ल बाबु हिम्मत नहार केटा हो, ल ठिक छ भन्नुहुन्थ्यो। अनि त्यो चिज चाहिँ अहिले पनि मलाई स्मरण छ, अनि त्यसले ठुलो महत्त्व पनि राख्छ। आजको यो दिनमा आइपुग्दाखेरि जितु नेपालजीको नि सफलताको यो उचाइमा पुग्दा अथवा मैले प्राप्त गरेका उपलब्धिहरूमा यो चिजको ठुलो महत्त्व छ। त्यस कारणले गर्दा नि आमासँग बुवासँग, बुवाले त अलिक चाँडै छोडेर जानुभयो, अझ बुवा त बिहान बिहान उठेर टाउकोमा हान्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, घन्टी सन्टी गर्नुहुन्थ्यो। हामीहरू बेलुका स्ट्रगल गरेर आयो 11-12 बजे, कहिलेकाहीँ तानेर आयो, कहिलेकाहीँ के गरेर आयो, बदमासी गरेर आयो, ए मरा उठ चाँडै भन्नुहुन्थ्यो। अनि त्यो हप्काउनुहुन्थ्यो। अनि आमाले खाना पकाएर खुवाउनुहुन्थ्यो, झिझो मान्नुहुन्थेन, राति ढिला पुग्थ्यौँ। त्यो चिजहरू सबै चिज सम्झना।
लास्ट टाइम चाहिँ कहिले भेट भएको थियो हजुरको आमासँग चाहिँ?
मेरो आमासँग अस्ति आमा फेरि एकचोटि बिरामी पर्नु भएको थियो, योभन्दा अगाडि अलिक अगाडि धेरै बिरामी पर्नु भएको थियो। अनि त्यो बेला म हस्पिटलमा भेट्न गएको थिएँ। त्यति बेला पनि गाह्रो थियो आमालाई, तर त्यति बेला चाहिँ तङ्ग्रिनु भयो। अब अहिले यो अस्ति जन्मदिन पनि 4-5 दिन अगाडि थियो अरे, अनि त्यसपछि अब अहिले भनेपछि
बिरामी चाहिँ के हुनुहुन्थ्यो? चाहिँ के थियो समस्या चाहिँ?
होइन, उहाँ अब आमा यो बुढेसकालकै समस्या हो नि, जुन 80 वर्ष नागिसकेपछि हुने जुन शारीरिक समस्याहरू, अक्सिजन दिइरहनु पर्ने, श्वास प्रश्वासको समस्याहरू, यी सबै समस्याहरूबाट हुनुभएको थियो। अनि पछिल्लो दिनमा फेरि अब हामीहरू पनि अब आफ्नो कार्यव्यस्तताले को कहाँ को कहाँ, हिजो भर्खर मात्र जितुजीसँग भेट्दाखेरि अलि चाँडो जानुपर्छ, म आमालाई अक्सिजन लगाइरहेको छ, बेला बेला हेर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि आज बिहान त त्यो बित्यो बित्यो खबर आयो।
त्यस्तो खबर सुनियो। अब कसरी सान्त्वना दिनुहुन्छ त? परिवार निकै शोकमा हुनुहुन्छ उहाँहरू, तपाईँहरू पनि शोकमा हुनुहुन्छ।
म चाहिँ फेरि यस्तो, म चाहिँ यसलाई के म प्राय के भन्छु नि, यदि जीवनमा आफूले गर्ने कर्तव्यहरू सम्पूर्ण कर्तव्यहरू गरेर गएको छ भने त्यो त विजय हो होइन। यो चाहिँ मृत्युलाई शोकको रूपमा भन्दा पनि उत्सवको रूपमा मनाउनुपर्छ। यदि त्यो जीवन सार्थक छ भने पक्कै पनि आमाले यत्र छोराहरूलाई जन्माउनु भयो, आज सबै छोराहरू सक्षम हुनुहुन्छ। जितु नेपालजी त आज सारा नेपालीको प्रिय कलाकार हुनुहुन्छ। यदि यो चाहिँ फेरि सिन्धुपाल्चोक जस्तो ठाउँबाट, अलिकति विकट ठाउँबाट यहाँ आएर अनि यो सफलता प्राप्त गरेर आफ्ना छोरा नातिहरू अहिले सबै हुने खाने सबै राम्रो ठाउँमा पुगेका छन्। अनि त्यो चाहिँ जीवन सफल हो। यो उत्सव मलाई लाग्छ, म यो शोक होइन। हामीले पनि अब छोडेर जाँदाखेरि दुःख त लाग्छ नि, तर त्यसलाई त्योभन्दा पनि यो चाहिँ सफल जीवनको, आमाले सफल जीवन यापन गर्नु जानुभयो।
अनि दुःख भएन परिवारलाई, त्यो रातभरि रुनु परेन, त्यो दुःख जुन हुन्छ नि, कसैलाई दुःख नदिई सुटुक्क हिजोसम्म कुरा गर्दा गर्दै जान पाउनु, म त यसलाई भन्छु यो शोक भन्दा नि उत्सवै हो जस्तो लाग्छ।
हस् दाइ, अब तपाईँ पनि दुःख क्षणमा हुनुहुन्छ, हामी पनि दुःख क्षणमा छौँ र परिवारलाई साँच्चीकै सान्त्वना मिलोस् यही छ हाम्रो।
हस्, thank you. अब आमाको आत्माले शान्ति पाउँछ पक्कै पनि, किनभने राम्रो कर्म गर्नुभएको छ। अनि आमासँग चाहिँ एउटा सम्झना के चाहिँ हामीहरू सँगसँगै तीर्थ गएका थियौँ। आमा जितुको परिवार चाहिँ हामी वृन्दावन गएका थियौँ। अनि आमा बाटोमा नाच्दै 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 आमासँग त्यो सम्झना पनि अहिले ताजै छ। र आमा धर्म पनि गर्नुहुन्थ्यो। अनि अब छोराहरू धेरैजना, त्यस कारणले गर्दाखेरि आमाको जुन यो मृत्युमा हामीलाई शोक लागे पनि आमाको आत्माले शान्ति पाओस् र सबै परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु।